सम्माननीय सभामुख महोदय, आज विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म दुईटा कुरा राख्न चाहन्छु। पहिलो त हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विषयमा कुरा गर्दा कण्ठरोगको साटो कुष्ठरोग उच्चारण हुन गयो। उच्चारणमा भुलवशको लागि माननीय मन्त्रीजीसँग सम्मानित सांसदसँग माफी माग्दछु। अर्को बडा इम्पोर्टेन्ट कुरा भयो, साङ्केतिक भाषामा बोल्नुभयो मान्य दुईजना मान्यज्यूले, एकजना सुवर्णरेखाको उदाहरण ल्याउनु भयो, अर्को एकजना मैले 3 नम्बर हुनुपर्थ्यो, उहाँ पनि साङ्केतिक भाषामा मलाई नै भने जस्तो लाग्छ, नामै तोकेर भन्दा हुन्थ्यो नि, मेरो नाम योगेन्द्र मण्डल हो, माननीय योगेन्द्र मण्डलले यस्तो बोल्नुभयो। अलिकति सन्दर्भको कुरा गरौँ। त्यो दिन हामी महिला र कानुन मन्त्रालयको विषयमा कुरा गर्दैथ्यौँ। मेरो महिलासँग महिलाको अपमानका कुराहरू, महिलासँग जोडिएका कुराहरू कुनै पनि मेरो त्यो दिन मकसद थिएन। मैले कानुन र महिलासँग कानुन र महिलाको त्यो दुईटा समन्वयबाट राम्रो कानुन बनोस्, जनताले दुःख नपाओस् भन्ने मात्रै खोजेको हो। त्यसै कारण मैले सुवर्णरेखाको उदाहरण दिएको थिएँ। 1.5 वर्ष अगाडि जुम्ला जिल्लाको अदालतले त्यहाँ भएको थियो सुवर्णरेखा जस्तै एकजना इमान्दार मान्छेमाथि एकजना महिलाले ब्लेम लगायो, पछि पुलिसको छानबिनमा पुरुष निर्दोष साबित भयो र त्यो महिलालाई 2.5 वर्षको जेल तोकिदियो। मैले त्यतिकै बोल्दिनँ, म स्टन्टबाज गर्न आएको होइन। र यहाँ हामी भन्दै गर्छौँ, देश बिग्रियो, एजेन्टले, चलखेलले, भ्रष्टाचारले, कानुनले, नीतिगत भ्रष्टाचार। म नीतिगत भ्रष्टाचारको मात्रै कुरा गर्दिनँ, नीतिगत बदमासीको पनि कुरा गर्छु। एक नम्बरको कुरा गर्दाखेरि मैले मान्य एकजना सांसदले बुझ्नुभयो र उहाँले महिला हिंसासँग जोड्नुभयो त्यो कुरा। र मलाई अलि लाग्छ कि हामी अदालतभन्दा माथि भयौँ। जब सन्दीपलाई उसलाई दोषी करार गर्यो, हामीले बोलेनौँ, हो दोषीलाई कारवाही गर्नुपर्छ, महिलामाथि त बिल्कुल अत्याचार हुनु पर्दैन। र अलिकति म भन्न चाहन्छु, मेरो आफ्नो ब्याकग्राउन्ड, म महिला अधिकारवादी, फेरि बोल्ने होइन। 25 वर्ष अगाडि म जहाँ जन्मेको छु बोर्डरमा, जहाँ हाम्रो 99% मधेसी बाहुल्य छ, त्यति बेला महिलाहरू तपाईँको 90% भन्दा बढी निरक्षर। मैले नाम लेख्ने अभियान चलाएँ र अहिलेसम्म त्यो अभियान चलिरहेछ। त्यो अभियान अन्तर्गत अहिले 2 लाखभन्दा बढी महिला दिदीबहिनीहरूले नाम लेख्न जानेको छ। मैले यहाँ भन्न खोजेको पहिलो बत्ती बलिसक्यो, मेरो नियत त्यो होइन। म महिलालाई अहिले पनि सम्मान गर्छु। त्यो दिनको रेकर्डमा म त्यो दिन तपाईँहरूलाई मान्यजीले कसैले आपत्ति थियो भने ढ्यापढ्याप गर्दा थियो, नियमावलीमा छ त, नियमापत्ति गर्नलाई पाउँछ त। अहिले 3 दिन पछाडि पत्रिकामा आइसकेपछि त्यसपछि यो पनि नगरौँ मान्यज्यू। अर्को कुरा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म छुट्याइहालेँ, तर इम्पोर्टेन्ट कुरा छ, यो महिलासँगै जोडिएको छ। सन्दीप अहिले निर्दोष छन्। सन्दीप कसरी गयो यो माननीयहरूले बुझ्नुपर्ने कुरा होइन। छुपेर गएको छ, उसलाई लाने मान्छे छुपाएर लगेको छ, किनभनेदेखि फुलाएर लगेको। त्यो अन्तर्राष्ट्रिय क्रिकेट सन्दीपलाई सम्मान गरेर बाजा गाजा दिए के अरे सम्मानका साथ पठाउनु पर्ने उसलाई लुकाएर लगेको छ।
अहिले भन्दै। मान्य सदस्य, आज विनियोजन विधेयकको विभिन्न शीर्षकहरूमाथिको छलफल रहेकोले आजको लागि छलफलमा भाग लिन अनुरोध गर्दछु।
विनियोजन विधेयक होइन, विनियोजनसँगै जोडिएको छ मान्यज्यू। त्यसकारण मैले ल अन्तमा सकिहालेँ, यसको टुङ्गो लगाइहाल्नुपर्छ।
समय सकिसक्यो मान्यज्यू।
मैले खालि भन्न खोजेको के भनेदेखि नि, हामीले राष्ट्रियतालाई प्रमुख कुरा राखौँ। हामी कानुन बनाउन आएको छौँ, कानुनको कमी कमजोरीहरूलाई सुधारौँ, यो भन्दै बिदा हुन्छु। धन्यवाद।